आजको युगलाई जे कुराले सम्बोधन गर्छ या अगाडि बढाउनको लागि मद्दत गर्छ त्यो एजेन्डाहरूलाई चाहिँ अबको अखिल क्रान्तिकारीले बोक्नुपर्छ भन्ने मेरो चाहना हो। निर्वाचित हुने अवस्था पुग्यौँ भने दुईटा काम गर्न सक्छौँ जस्तो लागेको छ। एउटा काम भनेको संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ भने अर्को सङ्गठनात्मक सुधार गर्नुपर्ने छ। हामीले फरक ढङ्गको कार्यक्रम सञ्चालन गर्ने सोच बनाएका छौँ। या +2 पास गर्ने बित्तिकै विदेश जाने हो, नेपाल नबस्ने हो भन्ने जो मानसिकता विकसित भइरहेको छ त्यसले काहीँ न काहीँ हाम्रो शिक्षामा केही न केही समस्या छ भन्ने उजागर गरेको छ। त्याग र बलिदान जब राज्यलाई चाहिन्छ, अखिल क्रान्तिकारीका होनहार कमरेडहरूले आफ्नो ज्यानको पनि आहुति दिएको इतिहास यो सङ्गठनको हो। दिलबहादुर रम्तेल हुँदै पूर्ण पौडेल, बेनोज अधिकारीहरूको गौरवपूर्ण बलिदानबाट आजको यो अखिल क्रान्तिकारीको गौरवपूर्ण विरासत स्थापित भएको हो। त्यो बीचमा अखिल क्रान्तिकारीको सदस्यहरूबाट जनयुद्ध क्रममा ठूलो त्याग बलिदानी भएको छ। त्याग र बलिदान जब राज्यलाई चाहिन्छ, राज्यलाई आवश्यकता परेको बेलामा अखिल क्रान्तिकारीका होनहार कमरेडहरूले आफ्नो ज्यानको पनि आहुति दिएको इतिहास विरासत यो सङ्गठनको हो। र आजको समय भनेको अबको समय भनेको हामीले भन्दै आयौँ, हाम्रो मूल पार्टीले पनि भन्दै आयौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तन गर्ने हो। अवस्था परिवर्तन गर्ने भनेको पछिल्लो समय विकसित राज्यहरूको या विकास उन्मुख राष्ट्रहरू हामी जो छौँ, हाम्रो आकाङ्क्षा विकसित राज्यका नागरिक सोच र हाम्रो स्वाभिमानलाई, हाम्रो आर्थिक अवस्थालाई त्यो अवस्थामा पुर्याउने भन्ने नै हो। त्यो अवस्थामा पुर्याउने भनेको के हो भने त्यो भनेको शिक्षाको आमूल परिवर्तनले नै त्यो स्थानसम्म पुग्न सकिन्छ भन्ने हो। आजको शैक्षिक प्रणालीमा तमाम विकृति विसङ्गतिहरू छन्। आजको शिक्षाले मान्छेलाई कस्तो बनाइरहेको छ भन्ने कुरा हामी सबैबीच टटकारो रूपमा उभिएको छ। हामीले जो विश्वविद्यालयबाट या +2बाट या स्कुलबाट जो प्रोडक्टहरू उत्पादन गरिराखेका छौँ, ती प्रोडक्टहरू आज मूलत +2 पास गर्ने बित्तिकै विदेश जाने हो, नेपाल नबस्ने हो भन्ने जो मानसिकता विकसित भइरहेको छ त्यसले काहीँ न काहीँ हाम्रो शिक्षामा या हाम्रो शैक्षिक प्रणालीमा केही न केही समस्या छ भन्ने उजागर गरेको छ। त यी तमाम विषय जो छ त्यसलाई हल गर्नको लागि अब हाम्रो पुस्ताका साथीहरूले नयाँ ढङ्गले नेतृत्वमा आउनुपर्छ र नयाँ विचारहरू संश्लेषण गर्नुपर्छ भन्ने एउटा बहस छ। त त्यो बहसको बीचमा हामीहरू अब अखिल क्रान्तिकारीको अस्ति सम्पन्न चुनावले चाहिँ 32 वर्ष उमेर हदबन्दी जो लगायो, त्यसपछि अब 32 वर्षभन्दा मुनिका साथीहरूले नेतृत्वमा दाबी गर्दै गर्दा या हामीहरूले जो यो उमेर हदबन्दी 32 वर्ष उमेर हदबन्दीको तल छौँ, हामी जो 32 वर्षभन्दा कम मुनिका छौँ, त उनीहरूले नेतृत्वमा आउने चाहना राख्नु स्वाभाविक छ, त्यो गर्नु पनि पर्छ। किनभने एउटा राजनीतिमा लागिसकेपछि स्वाभाविक रूपमा भोलि परिणाम जेसुकै आउला, तर नेतृत्वमा पुग्छु भनेर नै त्यो राजनीतिको गन्तव्य तय गरेको हुन्छ। त त्यो कारणले गर्दा मेरा पनि यो सङ्गठनमा आबद्ध हुँदै गर्दा यो सङ्गठनको नेतृत्वमा पुग्छु, यो सङ्गठनलाई एउटा आफूले देखेको सपना साकार बनाउनको लागि काम गर्छु भन्ने छ र थियो। त अब मैले चाहिँ यो सङ्गठनको नेतृत्वमा पुग्दै गर्दा हामी साथीहरूले अब अलि फरक ढङ्गले अगाडि बढ्नुपर्छ र हिजोको परम्परागत शैलीभन्दा अलि माथि उठेर नै विद्यार्थी आन्दोलनलाई हाँक्नुपर्छ। आजको युगलाई जे कुराले सम्बोधन गर्छ या अगाडि बढाउनको लागि मद्दत गर्छ त्यो एजेन्डाहरूलाई चाहिँ अबको अखिल क्रान्तिकारीले बोक्नुपर्छ भन्ने मेरो चाहना हो। र त्यसको लागि मैले दुई तीनवटा योजनाहरू बनाएको छु जो हामी साथीहरूबीच सल्लाह छलफल हुन्छ। त एउटा कुरा अखिल क्रान्तिकारीको आजको मुख्य आवश्यकता या हाम्रो कार्यकालमा गर्न सकिने, 2 वर्ष कार्यकालमा धेरै गर्न सकिँदैन, यदि हामी निर्वाचित हुने अवस्था पुग्यौँ भने दुईटा काम गर्न सक्छौँ जस्तो लागेको छ। एउटा काम भनेको संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ भने अर्को सङ्गठनात्मक सुधार गर्नुपर्ने छ। संरचनाको कुरा गर्दै गर्दा पछिल्लो समय अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालय बागबजारमा छ, तर हामीलाई भाडा तिर्ने कुराले सधैँ समस्या पारिरहेको बुझ्न सकिन्छ। त यसलाई चिर्नको लागि चाहिँ अखिल क्रान्तिकारीको एउटा आफ्नो छुट्टै संरचना चाहिन्छ र त्यो 2 वर्षमा गर्न सकिन्छ भन्ने मेरो योजना छ। हामी साथीहरूबीच यो विषयमा छलफल भइरहेको छ। अखिल क्रान्तिकारीको एउटा छुट्टै संरचना बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ त्यसको पनि योजना छ। अहिले अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालय भाडामा हुँदै गर्दा हामीले आफ्नै भवन कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा छलफल गर्दै गर्दा हामीले के गर्न सक्छौँ भने अहिले हामीसँग भौगोलिक र गैर भौगोलिक गरेर 90+ जिल्लाहरू छन्। ती प्रत्येक जिल्लाहरूमा पार्टीकै गैर भौगोलिक र भौगोलिक जिल्ला गरेर 90+ जति हाम्रो पार्टीको जिल्ला कमिटी छ। त्यो प्रत्येक जिल्ला कमिटीलाई हामीले पत्र लेखेर विद्यार्थी सङ्गठनको केन्द्रीय कार्यालय बनाउनको लागि तपाईहरुले 1-1 लाख सहयोग गरिदिनु भन्ने बित्तिकै पुग्न पुग 1 करोड हामीसँग खातामा रहन्छ, प्रत्येक जिल्ला कमिटीले राख्थ्यो। त्यसपछि हामीले पार्टीको केन्द्रीय पदाधिकारीहरूसँग अनुरोध गर्छौँ। पार्टीको केन्द्रीय पदाधिकारी अहिले केही नभए नि 30-31 जना 20-21 जना हुनुहुन्छ। त उहाँहरूसँग माग्न 1-1 लाख उहाँहरूलाई मागेको खण्डमा उहाँहरूबाट सहयोग भयो भने हामी तकरिबन 1 करोड 20 लाख त्यतिमा पुग्छौँ। यो पुग्ने बित्तिकै यो यतिको रिसोर्सले हामीले बानेश्वरमा 5 आना जग्गा किन्न नसकौँला, तर हामीले अलिकति दूर जस्तै गुन्डु साइडतिर हुन्छ या नगरकोटको तलतिर सूर्यविनायकतिर कतै त्यहाँ हामीले 4-5 आना जग्गा किन्न सक्छौँ। 5 आना जग्गा किनिसकेपछि हामीले त्यहाँ 4-5 तलाको घर बनाउन सक्छौँ। जस्तै हाम्रा धेरै साथीहरू विभिन्न क्याम्पसहरूमा चन्दा उठाउन जानुहुन्छ भन्ने हामीलाई आरोप लाग्छ। त अब हामीले भन्छौँ क्याम्पसलाई लगायत अन्य रिसोर्स जहाँ सम्भावना छ त्यहाँ भन्छौँ हामीले कुनै व्यक्तिगत प्रयोजनको लागि पैसा उठाउन लागेको होइन, हामीले विद्यार्थी सङ्गठनको एउटा केन्द्रीय कार्यालय बनाउन लागेको हो, त्यो सहयोग गरिदिनु भन्दा भक्तपुरका केही नभए नि 20-25वटा त्यहाँ इँटा भट्टाहरू छन्, इँटाहरूले प्रत्येकले 2-2 हजार इँटा सहयोग गरे भने पनि 40-50 हजार इँटा त्यहीँबाट सहयोग हुन्छ। यहाँ विभिन्न स्टिल सिमेन्टका जो अफिसहरू छ उहाँहरूलाई हामीले हाम्रो सङ्गठनलाई यो सन्दर्भमा सहयोग गर्नुहोस्, विद्यार्थी सङ्गठनलाई सहयोग गर्नुहोस् भन्दा त्यहाँबाट पनि सहयोग प्राप्त हुने सम्भावना छ। र विभिन्न शैक्षिक संस्थाहरू छन् जो चन्दा आतङ्कले ग्रसित हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सङ्गठनमा हामी चन्दा माग्दैनौँ, तपाईँको क्याम्पसमा हामी चन्दा माग्दैनौँ, त हामीलाई यो विषयमा सहयोग गर्नुभन्दा हामीले यो यति रिसोर्सको वरिपरिमा हामीले एउटा नगरकोटमा हुन्छ या त्योभन्दा तल सूर्यविनायक चाङ्गु नारायणमा या यता गुन्डु साइडतिर या अलि दूर दराजमा जहाँ अलि सस्तोमा जग्गा पाएर घर बनाउन सक्नुहुन्छ त्यहाँ 4-5 तलाको हामी घर बनाउन सक्छौँ। त्यति बनाइसकेपछि हामीले के गर्न सक्छौँ भने त्यो 4-5 तला घर भाडामा दिन्छौँ। त्यो किनभने त्यहाँ केन्द्रीय कार्यालय बनाएर फेरि विद्यार्थीहरू त्यहाँ केन्द्रीकृत हुने अवस्था रहँदैन। त त्यहाँ दिएको 4-5 तलाको एक तलाको तपाईँको 20,000ले हामीले भाडामा दियौँ भने नि 4-5 तलाको लाख जति हामी त्यहाँबाट भाडा उठाउन सक्छौँ। त्यो भाडा हामी सिधै केन्द्रीय कार्यालयको खातामा राख्छौँ र त्यो 1 लाखले चाहिँ हामी यो बानेश्वर होइन, कोटेश्वर वरिपरि या भनौँ बागबजार वरिपरि चाहिँ दुईटा राम्रो राम्रो फ्ल्याटमा हामी 2 तलाको फ्ल्याटमा लिन सक्छौँ र त्यहाँबाट हामीले एउटा व्यवस्थित कार्यालय सञ्चालन गर्न सक्छौँ। र अब हामीलाई एउटा ठुलो समस्या के हुन्छ, अब कार्यालयको भाडा कसरी तिर्ने र के गर्ने भन्ने त्यो समस्या हामी त्यहाँबाट हल गर्न सक्छौँ। 2 वर्ष कार्यकालमा हामी यदि निर्वाचित भयौँ भने त्यो गर्न सक्छौँ। अर्को भनेको सङ्गठनात्मक सुधारको कुरा छ। पछिल्लो समय धेरै विद्यार्थीहरू चाहिँ विद्यार्थी सङ्गठनहरूले, यो आम विद्यार्थी सङ्गठनहरूको रोग हो, यो कुनै एउटा निश्चित विद्यार्थी सङ्गठनको रोग होइन। त हाम्रो योजना चाहिँ के छ भने विद्यार्थी सङ्गठनमा विद्यार्थीहरूलाई आह्वान गर्ने या यसमा गोलबद्ध हुनको लागि आह्वान गर्ने अब फरक ढङ्गको कार्यक्रमहरू लानुपर्ने हुन्छ। आजभोलि विद्यार्थीहरू के कुरामा बढी लालायित छन् या कस्तो कुरामा इन्गेज हुन चाहन्छन्, कस्तो कार्यक्रमहरूमा उहाँहरूले आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भन्ने कुरा हेर्दा मूलत जहाँ उसले आफ्नो साथीहरू बनाउने, आफ्नो क्षमता विकास गर्ने लगायत उसको प्रोफेसनल डेभलपमेन्टमा सङ्गठनमा या कुनै कार्यक्रममा भाग लिँदा अपग्रेड हुन्छ, या उसले आफूले आफूलाई निखार्न पाउँछ, त्यस्तो कार्यक्रममा ऊ सहभागी हुने देखिन्छ। त्यो भएर सङ्गठनको हिसाबले अब अखिल क्रान्तिकारीको मूल नेतृत्व वरिपरि हाम्रो साथीहरू या हामी आइपुग्ने अवस्था बन्यो भने हामीले फरक ढङ्गको कार्यक्रम सञ्चालन गर्ने सोच बनाएका छौँ या त्यस्तो बन्न सक्छ। एउटा भनेको अहिले पछिल्लो समय विद्यार्थीहरूमा MUN, model United nation, नमुना युवा संसदहरू जस्तो कार्यक्रमहरू बहुत प्रभावकारी भइरहेको देखिन्छ। त्यो प्रभावकारीको हिसाबले हामीले के गर्न सक्छौँ भने अखिल क्रान्तिकारीले देशैभरि नमुना युवा संसदको कार्यक्रम चलाउन सक्छौँ। कल्पना गर्नुहोस्, तपाईँ प्रत्येक प्रदेशमा फ्रेस विद्यार्थी 9-10 का विद्यार्थीहरूलाई नमुना युवा संसदमा 100-100 जनाको दरले हामीले ट्रेन गरायौँ भने त्यो ट्रेनिङ दिने ठाउँमा हामीले लिडरसिप लगायत अनेकन विषयहरू समावेश गर्छौँ जहाँ हाम्रा पार्टीका लिडरहरूले पनि प्रशिक्षण दिनुहुन्छ। त्यो हो भने के हुन्छ, हाम्रो पार्टीका लिडरहरूले पनि प्लेटफर्म पाउनुहुने भयो। त्यो बन्ने बित्तिकै तपाईँले एकचोटिमा हामीले 700 जना विद्यार्थीहरूलाई चाहिँ एकैचोटि नयाँ कोर्स या नयाँ ढङ्गको कार्यक्रममा समावेश गरेर ती साथीहरूलाई चाहिँ सङ्गठनमा आबद्ध गराउन सक्छौँ। र अर्को भनेको यो जो अलि एलिट क्लासका विद्यार्थीहरू छन्, जो सहरका एकदम महँगा स्कुलहरूमा पढ्छन्, ती विद्यार्थीहरू चाहिँ MUN तिर, मोडल युनाइटेड नेसनतिर अलि बढी झुकाव राखिरहेको देख्छौँ। त उनीहरूलाई त्यस्तो प्रोग्रामहरूमा इन्गेज गराउन सक्यौँ र त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने उपत्यकाको हकमा हामी 100-200 जना चाहिँ फ्रेस विद्यार्थीहरूलाई क्याडरको रूपमा हामी विकास गर्न सक्छौँ। यो हुँदा तपाईँले केही नभए नि एक वर्षको कार्यकालमा हामीले 1000 जना चाहिँ नयाँ फ्रेस क्याडरहरू उत्पादन गर्न सक्छौँ पार्टीको लागि। र त्यसले नयाँ जो विद्यार्थीहरूको अहिले विद्यार्थी सङ्गठनमा या राजनीतिमै नयाँ युवा पुस्ताहरू अलिक कम आइरहेको जो समस्या छ त्यसलाई चाहिँ म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ। त यो हुँदा चाहिँ हामीले पार्टीलाई 2 वर्षको कार्यकालमा कम्तीमा 2000 जति विद्यार्थी चाहिँ नयाँ फ्रेस क्याडर चाहिँ हामी दिन सक्छौँ रिक्रुट गरेर। त्यसले चाहिँ हाम्रो सङ्गठनात्मक संरचनामा पनि व्यापक परिवर्तन लिएर आउँछ। यो त सङ्गठनको कुरा भयो। अब अर्को कुरा के गर्न सक्छौँ भने हामी त विद्यार्थी सङ्गठनले त्यहाँका एकाडेमिक कोर्सहरूमा पनि काम गर्नुपर्ने हुन्छ। त्यो कोर्समा काम गर्ने सन्दर्भमा हामीले 2-3 वटा काम गर्न सक्छौँ। जस्तै हामीले हाम्रो सङ्गठनको अग्रज नेतृत्वहरूलाई सम्मान गर्दै, जस्तै बेनोज अधिकारी लेक्चर सिरिज भनेर हामीले महिनाको अन्तिम शुक्रबार हुन्छ या अन्तिम आइतबार प्रत्येक महिनामा एक एउटा लेक्चर सिरिज गर्छौँ। त्यो लेक्चर सिरिजमा चाहिँ हामी पार्टीगत हिसाबले मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा, अहिले पर्यावरणको सन्दर्भमा LGBTIQ का अनेक विषयहरू छन् होइन, अब संसार नयाँ ध्रुवीकरणतिर जाँदैछ, यी तमाम विषयमा चाहिँ हामीले एम्बेसडरदेखि लिएर पूर्व मन्त्री, प्रधानमन्त्री, यो देश पूर्व ब्युरोक्रेट्सहरू, यो विषयमा यो देशको अब्बल व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ हामीले लेक्चर सिरिजहरू गर्छौँ। यसले गर्दा हाम्रा विद्यार्थीहरू निखारिँदै आजको विश्वको जल्दो बल्दो इस्युमा पनि उनीहरूले अपडेट रहने वातावरण बनाउने हामीले सोचिराखेका छौँ। अर्को भनेको हामीले हाम्रो विद्यार्थी सङ्गठन हो, विद्यार्थी सङ्गठनले वर्ल्डका तमाम विषयमा विश्वभरका विद्यार्थीहरूको धारणा के छ भनेर हामीले सम्भव भए एसिया तहको, सम्भव नभए कम्तीमा साउथ एसियन एउटा कन्फरेन्स हुन्छ या कन्क्लेभ, यो पनि गरेर साउथ एसियाका कम्तीमा अहिलेको लागि केही नभए वामपन्थी युवाहरूलाई काठमाडौँमा केन्द्रीकृत गरेर या भेला गरेर एउटा इन्टरनेसनल लेभलको कन्फरेन्स पनि गर्न सक्छौँ। यी विषयमा चाहिँ हामीले 2 वर्षमा अब आकाश खसाउँछौँ, तारा झारिदिन्छौँ, हामी केही भन्न सक्दैनौँ, तर कम्तीमा यो अवधारणामा रहेर हामीले काम गर्न सक्छौँ। र अन्य शैक्षिक जागरणको सन्दर्भमा अहिले शिक्षामा जो व्यतिथि विसङ्गति भइराखेको छ, हिजो अस्ति भर्खरै हेर्नुहोस् तपाईँलाई उपकुलपतिहरू, 3टा विश्वविद्यालयका उपकुलपतिहरू जो नियुक्त हुनुभयो, उहाँलाई कहिले ट्रेन्डै नभएको प्रधानमन्त्रीले शपथ खुवाउनु भयो बालुवाटार बोलाएर। अब सिनेटको बैठक बालुवाटारमा बसिराखेको छ, यसले के सन्देश गइराखेको छ? यो त विद्यार्थी आन्दोलनले उठाउन पर्ने विषय त यस्ताहरू पनि छन्, अरू तमाम विषय छ। यी विषयमा चाहिँ हामी काम गर्न चाहन्छौँ। यसले चाहिँ नयाँ तरङ्ग लिएर आउँछ भन्ने मलाई विश्वास लाग्छ। यसको लागि हामीले, म एउटा व्यक्तिले गर्ने भन्दा नि हामी साथीहरूले के गर्ने हो भने, समूहमा के गर्ने हो भने, यो म कुनै त्यस्तो तिलस्मी व्यक्ति होइन जसले तथास्तु गर्ने बित्तिकै छुमन्तर यस्तोमा विश्वास गर्दैन।
हामीले सामूहिक रूपमा आजको विद्यार्थी आन्दोलनभित्रको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको आजको शैक्षिक कार्यक्रम के हुने, शिक्षामा आमूल परिवर्तन गर्नको लागि यो बुर्जुवा शिक्षा जो हामीले प्रश्न मात्र उठायौँ त्यसलाई समाधान गर्नेतिर जानुपर्ने अहिलेको आवश्यकता छ। त त्यो गर्नको लागि हामीले के गर्न सक्छौँ या हामी के गर्छौँ भन्दा एउटा त राष्ट्रिय कार्यशालाको आयोजना गर्छौँ। त्यो राष्ट्रिय कार्यशालामा हामीले विभिन्न विज्ञहरूलाई पेपर प्रेजेन्टेसनको लागि आह्वान गर्छौँ। पेपर प्रेजेन्टेसनको आह्वान गरिसकेपछि देशभरि जो हाम्रो सङ्गठन छ, जिल्ला कमिटी, इकाइ कमिटी, ती सबमा हामी विभिन्न विषयमा छलफल गराउँछौँ। त्यो छलफल गराइसकेपछि हामीले त्यसलाई ल्याएर एउटा कम्पाइलेसन फाइल बनाउँछौँ या अबको शैक्षिक गतिविधि या आन्दोलन या शिक्षाको सुधारको लागि यो कार्यक्रम चाहिँ बन्नुपर्छ र शिक्षा ऐनमा यो परिवर्तन गर्नुपर्छ, भिसी नियुक्तिको सन्दर्भमा यो हुन्छ हैन, यी तमाम विषय क्याम्पस चिफ डिन लगायतको नियुक्तिमा यसरी गर्नुपर्छ। र शिक्षा, व्यवहारिक शिक्षा, मान्छेलाई त्यो शिक्षा पढिसकेपछि उसले आफ्नो जिन्दगीमा अरूको भर पर्न नपरोस् भन्ने खालको शिक्षा कस्तो बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले एउटा कार्यक्रम बनाउँछौँ या नीति बनाउँछौँ। त्यो नीति हामी के गर्छौँ, त्यसपछि हामी नीति निर्माण तहमा रहेका विभिन्न सांसदहरू, हो शिक्षा समितिका सभापति, त्यहाँका मेम्बरहरू, पार्टीका अध्यक्षहरू र सबैलाई चाहिँ हामी त्यो दिन्छौँ र संसद मार्फत त्यसको लबिङ गर्नको लागि हामी भूमिका खेल्छौँ। अब अन्य धेरै गर्न सकिन्छ हैन। शिक्षाको सन्दर्भमा अहिले जो क्याम्पसहरूले मनोमानी ढङ्गले, स्कुलहरूले मनोमानी ढङ्गले आफ्ना अनेकन कार्यक्रमहरू चलाइराखेका छन्, त्यो दैनन्दिन ढङ्गले आउने प्रब्लमहरूलाई सल्भ गर्ने सन्दर्भमा त धेरै कुरा गर्न सकिन्छ, तर मूलत सिस्टममाथि नै हामीले परिवर्तन ल्याउनको लागि चाहिँ यसरी सोचिराखेका छौँ।